त काम गर्ने। अनि
त्यति वो काङ्ग्रेसलाई त हामी सत्तामा पुर्याएकै हौँ, नेपाली जनताले काङ्ग्रेसलाई त पुर्याएको हो, एमालेलाई पुर्याएको हो। यहाँहरू त गर्ने होइन, खालि गफ गर्ने, वकालत गर्ने कि म यो गर्छु त्यो गर्छु। हाम्रो सरकारले अहिले तपाईँ एकजना भन्दै हुनुहुन्छ कि बालन सामान्य प्रधानमन्त्रीजी बोल्नुहुन्न, किन बोल्नु पर्यो? हामीले त जनताको बिचमा गयौँ, फ्रेस म्यान्डेट दियो, सरकार सञ्चालन गर, हामीलाई सेवा गर, सुशासन देऊ, भ्रष्टाचारीलाई समात, यो सब कुरा नेपाली जनताले भनेको, नेपाली जनताको भनेको कुरा हामी यदि पुरा गरेनौँ भने भोलि हाम्रो यही काङ्ग्रेस एमाले जस्तो हालत हुँदैन। त्यसैले हामी यो चाहन्छौँ कि जनताले
पाता कसरी लान्छन् काङ्ग्रेस एमाले र माओवादी सत्तामा आयो भने? अहिले काम नगरेर बस्नु न, पाता कसरी लान्छन्?
यही त गरम हो, हामीहरूलाई काम गर्न दिनु पर्यो, हामी काम गर्न चाहन्छौँ।
अनि
यो हामी नेपालीहरू यति मात्र बुझ्नुहोस् कि काम कम गर्ने, बढी चाहिँ यो बिना कामको वकालत गर्ने, यो गर्छु त्यो गर्छु, यसले काम चल्दैन। म यहाँ दुवैजना हाम्रो होनहार हुनुहुन्छ, दुवै माननीयजी र एउटा हाम्रो केन्द्रीय सदस्यजी पार्टीको, यहाँहरूलाई म आग्रह गर्न चाहन्छु कि यो झुठा कुराहरू नगर्नु, साँचोलाई साँचो भन्नु होइन, झुठो कुरा भयो भने त्यसको पनि प्रतिकार गर्नु, नैतिकताको प्रश्न हामीलाई नसिकाउनु।
अनि अब सरकारले संविधान संशोधन पनि गर्नु पर्यो, कानुनहरू परिवर्तन गर्नु पर्यो।
त्यो हामी सबै त्यसैको लागि त हाम्रो सबै तयारी भइरहेको छ।
अनि
हामी संशोधन गर्छौँ भने यहाँहरूले पनि त्यो निष्पक्ष रूपमा, म त भन्छु, यहाँहरू भन्नुहुन्छ म प्रतिपक्षमा रहन्छु, किन रहनु पर्यो?
हो
निष्पक्षमा रहिदिनु न, निष्पक्ष किन जरुरी छैन, जनताले भनेकै छैन त्यो त।
ए अब प्रतिपक्ष रहने न निष्पक्ष रहने। हो,
यहाँहरूलाई निष्पक्ष भइदियो भने त्यहाँबाट स्पष्ट हुन्छ। एउटा हाम्रो महावीर पुन माननीय मन्त्री, माननीय समाज हो उहाँ हुनुहुन्छ, अनि उहाँले के भन्नु, बहुत राम्रो कुरा गर्नुभयो उहाँ कि म न प्रतिपक्ष रहन्छु न म सत्ता पक्ष रहन्छु, म निष्पक्ष रहन्छु।
पूर्व मन्त्री सांसद दुवैमा
निष्पक्ष काम
भनेपछि कङ्ग्रेसको, एमालेको र नेकपाको पनि भूमिका त्यो हुनु पर्यो।
हो। संविधान संशोधन गर्नको लागि राज्यको तपाईँको चाहिँ त्यो भ्रष्टाचार निवारण यसलाई संशोधन गर्नु पर्यो कि सुशासन यसलाई संशोधन गर्नु पर्यो कि हाम्रो जे जे संशोधन गर्नुपर्छ एउटा हामी सबैले
शासकीय स्वरूप संशोधन गर्नु पर्यो कि होइन?
गर्नु पर्यो। यो त भइरहेछ त हजुर, आज यो त सबै भइरहेछ।
शासकीय स्वरूप तर म्याच्योर्ड भएन।
जानु न त्यो सरकारी कार्यालयमा जानु हजुर, त्यहाँ मिन्टो तपाईँको घन्टाको काम मिन्टोमा भइरहेको छ। यहाँहरू कहाँ हुनुहुन्थ्यो त्यति बेला? त्यति बेला गरिदियो
आजै प्रधानमन्त्रीले भनिसक्नुभयो 5-9 बज्नुभन्दा 5 मिनट अगाडि अनि 5 बजे 5 बजेको र 5 मिनट पछाडि मात्रै जाने भन्नुभएको छ प्रधानमन्त्रीले।
हो।
अब छैन, काङ्ग्रेस र एमालेको सत्ता होइन यो बालेन शाहको सत्ता हो भन्नुभएको छ उहाँले।
यहाँहरूलाई सत्ता पक्षको माध्यम, सत्ता पक्ष
अनि अब ढड्डामा एक महिनाको हाजिर गर्ने होइन, अब मिनट मिनटको हाजिर गर्ने अनि 15-15 दिनमा तलब लाने।
हजुर, हामीहरूबाट यहाँहरूले सिक्नु पर्यो कि राजपालले कसरी सरकार सञ्चालन गरिरहेको छ, यो सिक्नु पर्यो।
अनि हो, अब सिक्नुहोस्, 27 दिनमा सिक्नुहोस्।
यहाँ।